जनावर आएर खाइदियो कि कुन चाहिँ आयो, होइन बाँदर आयो न त दुम्सीले त।
कुखुराहरूको मुकबाङ हेर्नुहुन्छ साथीहरू, कुखुराहरूको खाने मुकबाङ भिडियो हेर्नुहोस्। ए
हेयर स्टाइल गाइज, कसको यस्तो हुन्छ, एकपट्टि राम्रो लाग्यो भने एकपट्टि बिग्रिहाल्छ है।
हेर्नु, गेन्जीको सम्झनामा यो फुलहरू रोपेको, उसलाई यहीँ ठाउँमा गाडेको साथीहरू। हेर्नु त कस्तो राम्रो फुलेको छ फुलहरू। कुनै चिज यति प्यारो हुन्छ कि साथीहरू, हामीले एकदम प्यारो माया गर्दा गर्दै पनि उसले हामीलाई छोडेर जान्छ। अनि त्यही हो, उसको याद आउँदाखेरि हामी यहाँ आउँछौँ। यो फुलहरू हेरेर यहीँ छ जस्तो लाग्छ हामीलाई। यति राम्रो राम्रो फुलहरू फुलेको छ उसको चिहानमा चाहिँ।
Hello, welcome to my channel new day new vlog साथीहरू। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज धेरै पछि भ्लग लिएर आउँदैछु साथीहरू। अनि आज चाहिँ के भिडियो छ भने रुमहरू यसो घरमा मिलाउनु पर्ने छ रुमहरू। अनि त्यसपछि हल्का म मेकअप गर्नेवाला छु, तर म कुन स्टाइलमा मेकअप गर्छु म तपाईँहरूलाई देखाउने छु। कुनै त्यो फाउन्डेसन साउन्डेसन त्यो उसले लाउने होइन क्या, म चाहिँ अलिकति फाउन्डेसन हातले लाउँछु। अनि यो कोर्ने पनि म एकदम लट्ठीवाला सिम्पल एकदम सस्तो खाले म त्यसो युज गर्छु। यस्तो महँगो महँगो क्रिमहरू म युज गर्दिनँ साथीहरू। लेट्स हेर्दै गर्नुहोला। अब चाहिँ साथीहरू म मुख धोएर आइसकेँ है। मेरो मेकअप झोला चाहिँ यस्तोमा राख्छु म चाहिँ। म मेरो सेटिङ स्प्रे पनि यस्तो छ साथीहरू, सेटिङ स्प्रे पनि यस्तो सकिसकेको छ मेरो, यो चाहिँ अहिले युज गर्दिनँ। अनि यो चाहिँ मेरो एचडी प्रोवाला फेसमा अप्लाई गर्थेँ पहिले पहिले, अहिले चाहिँ खासै गर्दिनँ है म, कहाँ कहाँ जाँदाखेरि चाहिँ गर्छु। अनि यो चाहिँ मेरो लिपस्टिक सकिसकेको छ, यस्तो छ। अनि गाइज यो चाहिँ मेरो आइब्रो ब्रस हो साथीहरू। यो पनि सकिसक्यो गाइज, यही लाउँछु म चाहिँ। हल्का के साथीहरू, त्यो मेकअप भन्नाले पुरै त्यो मेकअप गर्ने होइन क्या, हल्का अलिअलि म चाहिँ हातले लाउँछु है साथीहरू। ऐना चाहिँ यता भएको कारणले साथीहरू म यता हेर्दैछु।
गाइज, कसको यस्तो हुन्छ? एकपट्टि राम्रो लाग्यो भने एकपट्टि बिग्रिहाल्छ है, यस्तो हुन्छ। तर पनि कहीँ जाने होइन, घरमा बस्दाखेरि त हो नि साथीहरू, त्यही भएर। Hair style guys. कपाल पनि बढिसक्यो नि त गाइज। अनि अब चाहिँ साथीहरू 10 बजिसकेको छ। म चाहिँ बाख्राहरू लगेर तल बाँधेर आउँछु। मेरो चाहिँ फाइनल लुक गाइज यति नै हो मेरो चाहिँ मेकअप। खासै म मेकअप गर्दिनँ गाइज, यति नै हो। कस्तो देखेको छ भनिदिनु होला साथीहरू। साथीहरू, यस्तो छ है, बेडहरू यस्तो छ। अब यिनीहरूलाई म मिलाउँछु, हेर्दै गर्नु होला साथीहरू। अब चाहिँ साथीहरू फाइनल लुक यस्तो भइसक्यो साथीहरू।
लाइन गएको छ साथीहरू, त्यही भएर अँध्यारोमा केही देखिएन। अब यता रुमको पालो सक्यो, अब यता बिचको रुम बाँकी रह्यो। अनि यता मेरो रुम त म अब मिलाइ नै राखेको हुन्छु। यता चाहिँ मम्मीहरूको रुम हो। अनि साथीहरू अब एउटा रुम फेरि बाँकी नै छ, यता गर्नु होला। यो चाहिँ एक्स्ट्रा रुम हो साथीहरू। यो चाहिँ अनि फुलको बोट चाहिँ यहाँ भित्र राखेपछि यस्तो हुँदो रहेछ क्या, घाम र पानीले नभेटेपछि यस्तो हुँदो रहेछ साथीहरू। अब यिनीहरूलाई चाहिँ बाहिर राख्नुपर्छ होला जस्तो छ। अनि साथीहरू हेर्नु, यहाँ यस्तो हुन्छ हाम्रो, हेर्नु त ओछ्यानको हालत हेर्नु गाइज, के हो यो यस्तो यस्तो नै हुन्छ हेर्नु न। अब फेरि म यिनीहरूलाई मिलाउनेवाला छु है त साथीहरू, हेर्दै गर्नु होला। साथीहरू यो पनि अब भइसक्यो, मिलाइसक्यो है साथीहरू। नक्कल लगाएको त साथीहरू सबै घर सफा गर्दाखेरि सबै निक्ल्यो मेरो त पसिना। नक्कल लाउँदा लाउँदै गाइज पुरा मेकअप सेकअप गरेर हिरोनी बनेर रुम सफा गर्न छिरेको। पसिना त साथीहरू खल खल टक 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 मर्दिँदा पो कुकुर झम्टिन आउँछ, उता जा न तल। साथीहरू हेर्नु न, यी सुँगुर चारो सबै खाइदियो हेर्नु त। छ्या। यिनीहरूको चारो झन्नै सकाइदिएन। यिनीहरू यहाँ चारो खान्छ क्या दूरमा। अनि साथीहरू तपाईँहरूलाई म एउटा चिज देखाउन चाहन्छु है। हाम्रो गेन्जी मरेको कति 6-7 महिना भयो नि त। गेन्जी गेन्जी भनेर हामीले पालेको थियौँ, पप्पी, व्हाइट पप्पी पालेको थियौँ। कस्तो ज्ञानी थियो क्या, सबै कुरा बोलेको बुझ्थ्यो। अनि म चाहिँ मासतिर माइती गएको थिएँ केही महिनाको लागि। अनि त्यतिखेर चाहिँ यो मेरो पप्पी बिरामी भएर उसको डेथ भयो क्या। अनि त्यही भएर हामीले चाहिँ घरको मुनि गाडेको थियौँ। अनि उसको यो चिहानमा चाहिँ हामीले फुल रोपिदिएको थियौँ साथीहरू। अनि यो चाहिँ हाम्रो गेन्जीको हेर्नु, गेन्जीको सम्झनामा यो फुलहरू रोपेको, उसलाई यहीँ ठाउँमा गाडेको साथीहरू। हेर्नु त कस्तो राम्रो फुलेको छ फुलहरू। कुनै चिज यति प्यारो हुन्छ कि साथीहरू, हामीले एकदम प्यारो माया गर्दा गर्दै पनि उसले हामीलाई छोडेर जान्छ। अनि त्यही हो, उसको याद आउँदाखेरि हामी यहाँ आउँछौँ, यो फुलहरू हेरेर यहीँ छ जस्तो लाग्छ हामीलाई। यति राम्रो राम्रो फुलहरू फुलेको छ उसको चिहानमा चाहिँ साथीहरू। अनि साथीहरू यस्तो खालको फुल चाहिँ हाम्रो घरमा धेरै छ क्या। यसले कुन फुल भन्छ, घडी फुल भन्छ कि। अनि साथीहरू यो फुल हेर्नु त, आमामामा एउटा मात्रै फुलेको छ, कस्तो राम्रो छ, क्युट।
एउटा मात्रै फुलेको त्यस्तो फुल्ने रहेछ है यो फुलले चाहिँ। अनि रोप्नै नपर्ने क्या, यो भुइँतिर झरेको हुन्छ नि, यिनीहरू पनि सबै यस्तो भएको छ। अनि अब यहाँ माथितिर रोपेको त अब माथि रोपेको भइहाल्यो। ए यो काँडा फुल, अनि यो फुल हेर्नु कति क्युट छ। अनि यो चाहिँ साथीहरू अहिले चाहिँ यो के भएको छ, पहिले चाहिँ राम्रो फुलेको थियो, अहिले चाहिँ यसको सिजन होइन नि त, पानीले कुटेर कुटेर यस्तो भएको छ यो चाहिँ। यस्तो छ साथीहरू। अनि यता पनि साइडमा रोपेको थियौँ कि अलिअलि, यो चाहिँ सर्प नआओस् भनेर रोपेको। यस्तो छ साथीहरू, यहाँ पनि फुलिरहेको छ। यस्तो छ है साथीहरू हाम्रो चाहिँ। अनि यस्तै यस्तै हो गाइज। आज घरमा लाइन पनि छैन, अल्छी लागिरहेको छ, के गर्ने हो, एकछिन लाइभ बस्नु पर्यो भनेको। कहाँ रुख ढलेको छ अरे क्या, हाम्रो लाइनको तार चुटेको छ अरे। अनि लाइनको तार अब बनाउँदाखेरि 4 बज्छ अरे, अहिले चाहिँ कति 11 बज्यो। अब चाहिँ कतिखेर त्यो तार बनाएपछि मात्रै लाइन आउँछ नि त साथीहरू। के गर्ने, अल्छी लागिरहेको छ। अनि म चाहिँ साथीहरू माथि बज्यूको घरतिर आँपको बोटनिर हावा खान जानुभयो, त्यहाँ एकदम शीतल हुन्छ। कान्छा, ऐ कान्छा, डगको नाम कान्छा हो। यता हाम्रो काकीको कान्छा बानिरहेको छ है भित्र, त्यसलाई बोलाएको। साथीहरू हेर्नु न, मकै कत्रो कत्रो भइसक्यो, हराभरा हराभरा छ साथीहरू। मल लायो भने यस्तो राम्रो हुन्छ मकै। इस, हेर्न सक्नुहुन्छ मकै। यता चाहिँ फेरि मल नलाइदिएको रहेछ, कसको मकै हो यो? यो त यस्तो पो छ है, सबै कुरा मलले नै गर्छ। मल पायो भने मकै एकछिनमै उयो भइहाल्छ। यहाँ त फुल्नु पनि थाल्यो, यहाँ त फुल्न पनि थालेको छ साथीहरू। त्यस्तो छ है, त्यस्तो छ। आँप चाहिँ यसरी फलेको छ साथीहरू। अनि यहाँ चाहिँ शीतल हुन्छ क्या, यहीँ बस्छु म चाहिँ जहिले। बज्यूको कुखुराहरू चारोको तलासमा हा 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 डराएर भागिरहेछ है। अनि यहाँ चाहिँ हाम्रो बोजू आउँदै हुनुहुन्छ, म बोजूसँग नै गफ गर्नेछु है, हेर्दै गर्नुहोला। साथीहरू बोजू चाहिँ तलदेखि आउनुभयो नि त, अनि कुखुराहरू चाहिँ यहाँ चारो खानुलाई तु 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 टे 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 ए टे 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 ए चारो खानुलाई हेर्नु त यति साह्रो।
अस्ति बाङ्गेबाट ल्याएको मकै त्यो एउटा भुन्टुटीले खानै पाएन।
ए कति मजाले खाएको नि गरेर।
दुईवटा भाले तिनवटा पोथी छ।
कुखुराहरूको मुकबाङ हेर्नुहुन्छ साथीहरू, कुखुराहरूको खाने मुकबाङ भिडियो हेर्नुहोस्। ए ल एकैछिनमा सकायो त बजू।
सक्छ, त्यति भए हुन्छ अहिले। अहिले भने फेरि बेलुका दिन्छु।
यिनीहरू मुकबाङ भिडियो त आमामामा कम्ती छिटो सक्यो नि त मुकबाङ भिडियो यिनीहरूको। टी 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 अँ पुगेन भन्दैछ,
त्यति नै हो अब। जा जा।
पुगेकै छैन भन्दैछ।
बज्यूले त्यहाँ के उ रोप्नु भएको खोर्सानी?
हजुर हजुर।
खोर्सानी रोप्नु भएको कि के हो?
अँ, खोर्सानी। खोर्सानीका बिरुवाहरू रहेन, त्यत्रो गरेको खोर्सानी। अनि बैगुन त्यो काँक्रा भएको ठाउँमा दल राखेर सबै अस्ति ल्याएर रोपेँ। ऊ तिनवटा दुईवटा झाङ चाहिँ पाँचो। अनि यो हिजो त्यहाँ हेरेको त्यहाँ रहेछ दुईवटा, त्यहाँ निकालेर रोपेको ऊ त्यस्तो भयो।
ए हुन्छ, पानीले भेट्यो भने राम्रै हुन्छ।
खोर्सानीको बिरुवाहरू सारेको जम्मै केले खायो खायो, गोटै छैन।
साथीहरू, यो मकैबारीमा बाँदर आउँछ नि त, त्यही भएर हामी चाहिँ बज्यूसँग बाँदर हेर्दै छेउ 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 घुमेर आउने मकैबारीको। अनि हामी चाहिँ जाँदैछौँ है। बज्यू अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म पछि पछि। झारहरू त
खाएको छैन त।
सबै मर्नु त अस्ति त मरेको थियो नि, फेरि आएछ।
फेरि मऱ्यो।
त्यो त उखाल्दै लगेर बाख्राहरूलाई दिए त हुन्थ्यो नि।
हुन्थ्यो मेरो छैन हुने त्यसो गरेर त हुने।
मकैलाई सफा पनि हुन्थ्यो, मकैलाई राम्रो नि हुन्थ्यो।
यतातिर फाँडी टोपाले
कस्तो राम्रो भएको मकै यसपालि कति राम्रो भएको बज्यू मकै यसपालि। पहिले पनि यस्तै भएको थियो। यहाँ त म यतिले भयो क्या, बज्यूलाई लेटबेट पुगिहाल्छ।
कुखुरालाई चारो पनि दिनुपर्छ। बारी बारी खाने उब्जेको खाने रे।
बाजे पनि बित्नु, मकै पनि राम्रो हुनु।
बाजे पनि घटना भयो। त्यहाँदेखि फेरि म त उता इन्डियातिर घुम्नु गयो भने के हुन्छ र, बरु यहीँ बस्यो भने यताउति खाताखुटुक गर्छु भनेर नि।
यता चाहिँ फेरि सानो सानो भएछ नि उता।
ठुल्ठुलो नि, ऊ यस्तै थियो, ऊ सबै खाएको यो।
ए ला,
यो घरको मेलो खाइदियो त। हेर्नु न, यो मैले जम्मै निकालेको मकै।
के यो केले खाएको? यो केले खाएको बज्यू?
के केले खायो खायो, ऊ त्यस्तो पारेर यहाँबाट छुट्टो पारेर सबै यता बच्चेले काटेको, कोही कोही उसैले ऊ यस्तो पारेर त्यसले खायो खायो।
ला
देखिएन राति खाएको हो कि।
के हात्ती आयो बज्यू?
हात्तीको पाइलै छैन। यो त मैले सबै मकै काटेर लगेको ऊ यस्तो
राम राम, यस्तो पो बनाएछ।
सबै यस्तो पारेर ऊ यस्तै थियो त मकै। मैले कुरा नगरेको नि, अन्त मैले यतै अब रुन्छु भनेर केले खाएको ऊ यस्तो हेर त ऊ।
ला लु लु, यो त केले खाएको भन्नु हौ यस्तो?
दुई भारी मकै।
यो बाँदरको काम त होइन होला।
खोइ
हे भगवान, यति राम्रो मकै, यस्तो राम्रो मकै हेर्नु त, यो के भएको, केले खाइदियो यसरी?
न बजेले खाएको, बाँदरले खायो भनौँ भने नि पहिलो पनि थिएन। ऊ बँदेलले खायो भने पहिल्यै थिएन, बाख्राले खायो भने पहिल्यै थिएन।
ल सखा पो बनाएछ। यति राम्रो थियो मकै, हेर त।
अन्त यहाँ म बोलाई जसो भइरहेको छु त। ऊ यस्तै बाक्लो मकै मजा मजाको थियो।
यहाँ परसम्म पुऱ्याएको रहेछ। ल अब यो मकै नपर्खिँदा हुँदैन रहेछ बज्यू,
त्यही त पर्खिनु पर्यो। यो घाँस हेर न, मैले अस्ति लगेर सबै सुँगुरलाई हालिदिएको, यस्तो स्याउला त्यताको काटेर उहाँ पनि काटेर लगेर हालिदिएको।
सोत्रै बनाएको रहेछ मकै त। यता यता हेर्नु त। लु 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 लु, बज्यूको मकै
पत्ता पत्ता पनि खाएको छ क्या, पत्ता पत्ता पनि खाएको छ।
यति राम्रो मकैलाई
त्यो जङ्गल न बाँदर आयो न त दुम्सीले त स्यालले खाँदैन।
स्यालले त खाँदैन मकै। यो धेरै बाँदरहरू आएर लाचालुचु लाचालुचु गरेको कि क्या हो,
खोइ बाँदरले नै हो कि पाइलो भनेको एउटै छैन हौ।
कि कसको गाईहरू आएछ जङ्गलदेखि? फेरि यहाँ छुर्नु भएको।
त्यहाँ ऊ यहाँबाट त त्यो बारेको छुइनँ नि त, ऊ यहाँ त्यहाँ वाङ्गै छ एक ठाउँ, त्यहीँबाट पशुहरू आएर खाइदियो किन जस्तो लाग्छ। अनि म त यहाँ दिमाग पागल जस्तो भएर कहिले बिमारी नै भइजान्छु कहिले के।
यत्रो मिहिनेत गरेर रोपेको अनि यस्तो पारेपछि त नि खत्तम भइहाल्छ नि।
एक हल्का मेलो खाइदियो।
दार्जिलिङमा निस्क्यो भने चाहिँ बाँदरले च्यात्छ।
हामी चाहिँ अब साथीहरू मकैबारी घुमेर पनि निक्लिँदैछौँ। अनि बजु र म चाहिँ बारी घुम्दैछौँ आज।
ऊ यहाँ मल लगाएको, ऊ त्यो कति भयो मकै। कहिले छिर्छ। मेरो बाँस ज्याक छ नि, मकै ज्याकलाई रोप्नु लगाएको हाजिरै दिएर। बाँस रोप्नु, बाँस काटेको पनि यहाँ हाजिरै रोपेको नि हाजिरै।
बाँस चाहिँ यसरी रोप्नु भएको छ बज्यूले। बाजे चाहिँ हुनुहुन्न, बाजे बित्नुभयो। बाजे बितेको कति महिना भइसक्यो बज्यू?
वैशाख 2 गते होला। वैशाख 2 गते खसेको।
होइन, पुसमा पो होला।
ए, पुस 2
पुस गते। जाडो महिना ठिक्क छिरेको 2 गते, पुसको 2 गते।
अँ, पुस 2 गते गर्दा पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, 6 महिना भयो होला हौ।
अँ, 6 महिना भइसक्यो।
अनि यो बाँसहरू सबै बटुलेर कसेर त्यहाँ ओसार्ने, कोही केही गर्दैन।
यो चाहिँ पहिलेको बज्यूहरूको घर हो।
पुरानो।
पुरानो।
पर्छ होला है मेरो।
पुरानो घर हो बज्यूहरूको।
पहिले बनाउनु।
अहिले घर चाहिँ ऊ यहाँ तल छ। अच्छा, पहिलेको घर हो। यस्तो भयो।
भत्केको घर।
अनि साथीहरू, अब आज चाहिँ मेरो भिडियो यतिमै इन्ड गर्नुपर्ने हुन्छ। धेरै भइसक्यो, धेरै लामो भइसक्यो भिडियो। अब नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछु साथीहरू। Bye bye.